लागि अलि नजिक। दर्शकवृन्दहरू, तपाईहरू सबैलाई नमस्कार। आज म सधैँभन्दा अलिकति फरक विषयवस्तु लिएर यो भिडियो बनाउन गइरहेको छु। विशेष गरेर प्लस टूका विद्यार्थीदेखि ब्याचलर र डिग्रीसम्मका विद्यार्थीहरूलाई यो भिडियो अत्यन्त फलदायी हुनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु। यो भिडियो हेरेर विद्यार्थीहरूले प्र्याक्टिकल गर्नको लागि पर्फेक्ट हुनेछन् भन्ने पनि मैले अपेक्षा राखेको छु। यो भिडियो एउटा डिसेक्सनसँग सम्बन्धित हुने हुनाले केही लामो हुन सक्छ, तर दर्शकहरूले, विद्यार्थीहरूले अत्यन्त धैर्यपूर्वक यो भिडियो हेर्नुपर्नेछ र त्यसपछि यहाँ भएका सानाभन्दा साना कुरालाई मैले यहाँ कोट्याउने, केलाउने र देखाउने प्रयास गर्नेछु। अब म डिसेक्सन प्रक्रिया चाहिँ अगाडि बढाउने जमर्को गरिरहेको छु। यसलाई हामीले डिसेक्टिङ ट्रे भन्छौँ। यो चारपाटे भाँडो जसलाई हामीले डिसेक्टिङ ट्रे भन्छौँ। यो डिसेक्टिङ ट्रेलाई पहिला हामीले ठाडो बनेर भर्टिकल बनाएर राख्नुपर्छ। त्यसपछि मैले यहाँ ऱ्याट लिएको छु। नेपालीमा मुसा, इङ्ग्लिसमा ऱ्याट, साइन्टिफिक नेम ऱ्याटस ऱ्याटस भनिन्छ। यो ऱ्याटलाई अब म यहाँ ट्रेमा सेटिङ गर्न गइरहेको छु। सुरुमा हामीले चारवटा खुट्टालाई भर्टिकल, ट्रेसँग भर्टिकल हुने गरी सेटिङ मिलाउनु पर्छ। कति बाङ्गिएको छ भने अलि सिधा गराउनुपर्छ र बिचमा, ट्रेको बिचमा पर्ने गरी अब पिनअप गर्नुपर्दछ। म यहाँ पिनअप गर्न लागिरहेको छु। आदरणीय दर्शकवृन्दहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले ऱ्याटलाई सेटिङ गर्न लागिरहेको छु डिसेक्टिङ ट्रेमा। ऱ्याटलाई भेन्ट्रल सर्फेस आकाशतिर र डोर्सल सर्फेस चाहिँ ट्रेको वाक्समा पर्ने गरी सेटिङ गर्ने र शरीरलाई भर्टिकल्ली रूपमा सिधा गराएर राख्ने। त्यसपछि चारवटा खुट्टाहरूमा दायाँतिरका दुईटा खुट्टामा दाहिनेतिर फर्किने गरी र बायाँतिरका दुईटा खुट्टामा बायाँतिर फर्किने गरी पिन गाड्ने, पिनअप गर्ने। त्यसपछि एब्डोमिन सिधै आकाशतिर फर्किने गरी राख्ने भने मुखको स्नाउटमा पनि यहाँ मैले हातले देखाइरहेको छु, मुखको स्नाउटको वरिपरि पनि पिनअप गर्ने। यहाँ वाक्स अलिकति पातलो भएको कारणले गर्दाखेरि यो पिन फुत्किरहेको छ।
छाती र यो एब्डोमिन म तपाईहरुलाई देखाउन गइरहेको छु। यो यहाँ जुन यो डायाफ्राम भनिन्छ, यसलाई पर्दा, नेपालीमा पर्दा, इङ्ग्लिसमा डायाफ्राम। यो डायाफ्राम हो। यो डायाफ्रामले यतापट्टिको भाग एब्डोमिनल क्याभिटी र यतापट्टिको भाग चाहिँ थोरासिक क्याभिटी। मैले यहाँ देखिएको भाग सरसर्ती भन्छु। पहिला यो यसको एब्डोमिनको साइडमा रहेको यो बोसोको लेयरलाई फालिदिउँ। त्यसपछि यहाँ ट्र्याकियल लेयर पनि सुरुवात हुन्छ, यसलाई देखाउने प्रयास गरिरहेको छु मैले। अब यहाँ यो नेकमा रहेको ल्यारेन्जियल मसल्स हो। यहाँ यो पिनले राम्रोसँग समात्न सकिरहेको छैन। यसलाई यो ट्रेमा वाक्स अलिकति पातलो भएकोले पिन राम्रोसँग होल्ड गर्न सकिरहेको छैन। म त्यही पनि प्रयास गरिरहेको छु। अब म यहाँ सरसर्ती केही पार्टहरूलाई एक्सपोज गर्ने, देखाउने जमर्को गरिरहेको छु। यो हार्ट अलि नजिकै लिएर आएर माइक्रोस, यो हार्टको भेन्ट्रिकल्स, यो जुन सेतो पहेँलो रङ देखिन्छ, यो यहाँदेखि यतापट्टिको यो हार्टको भेन्ट्रिकुलर पार्ट हो। भेन्ट्रिकल्स, यो भेन्ट्रिकल, यो ऱ्याट म्यामल्स भएकोले भेन्ट्रिकलका दुईवटा च्याम्बर हुन्छ, राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल्स। त्यसपछि यतापट्टिको भाग, जुन यतापट्टिको भाग चाहिँ यो राइट अरिकल हो। यो कालो देखिएको जुन भाग छ यो राइट अरिकल हो। त्यस्तै यतापट्टि कालो देखिएको भाग छ यो लेफ्ट अरिकल हो। यो मान्छेको मुटुमा पनि यस्तै हुन्छ। यो लेफ्ट अरिकल, यो राइट अरिकल र यो भेन्ट्रिकल्स। अब यो हार्टलाई दायाँ बायाँ लङ्सले घेरेको हुन्छ। म यहाँ लङ्स, नेपालीमा फोक्सो भनिन्छ, लङ्स देखाउन गइरहेको छु। हेर्नुहोस्, यो लङ्स हो, यो हार्टको यतापट्टिको लङ्स। यहाँ कतिवटा लोब छ, राइटतिर एउटा लोब, अनि यो एउटा दुईवटा लोब, त्यसपछि यहाँ एउटा तीनवटा लोब गरी यसरी लङ्स, राइटतिरको लङ्समा तीनवटा लोबहरू प्रष्ट देखिन्छ। एउटा, यो दुईटा, दुईवटा र यतापट्टि यहाँ छ एउटा, यो तीनवटा, राइटतिर तीनवटा लङ्सको, फोक्सोको तीनवटा लोबहरू छ भने यतापट्टि लेफ्ट लङ्स यहाँ म देखाउन गइरहेको छु। लेफ्ट लङ्स तपाईँ देख्न सक्नुहुन्छ। लेफ्ट लङ्स यो एउटा लोब भयो, यो एउटा लोब भयो, यतापट्टि अर्को लोब, जम्मा दुईवटा लोब छ लेफ्टलाई। यहाँ एलिमेन्ट्री क्यानलको पार्टहरू निकाल्न गइरहेको छु। अब एलिमेन्ट्री क्यानल यसरी बटारिएको छ हैन, फर्मालिनमा यसरी प्रिजर्भ गरेर राखिएको ऱ्याट भएको कारणले गर्दा अलिक दह्रो हुन्छ एलिमेन्ट्री क्यानल, चुडिने सम्भावना हुन्छ। त्यसैले मेजेन्ट्रीलाई बिस्तारै मेजेन्ट्री यहाँ यसलाई बाँध्ने, इन्टेस्टाइनलाई बाँध्ने, मेजेन्ट्रीलाई बिस्तारै बिस्तारै चुडाउने। चुडिएपछि यहाँ इन्टेस्टाइन आन्द्राको भागहरू अटोमेटिकली के हुन्छ, बिस्तारै सेपरेसन हुँदै हुँदै जान्छ, छुट्टिँदै छुट्टिँदै जान्छ। मैले तपाईँलाई यो देखाउने प्रयास गरिरहेको छु। यसरी एलिमेन्ट्री क्यानललाई बिस्तारै सेपरेसन गर्दै गर्दै लैजान सकिन्छ। तपाईँहरूले पनि यहाँ राम्रोसँग हेर्नुहोला। यो मेजेन्ट्रीलाई यसरी हटाउनुहोला। यो मेजेन्ट्री हटाएपछि आन्द्राका भागहरू एक आपसमा बल्ल छुट्टिन सक्छन्, नभए फेरि यहाँ बाँधिएर बसेको हुन्छ। यसरी अलिकति समय लाग्छ, यसमा हडबडिन हुँदैन, हतार गर्न हुँदैन। त्यसो भयो भने हाम्रो यो एक्सपेरिमेन्ट फेल हुने सम्भावना रहन्छ। त्यसैले नआत्तिकन एकदम धैर्य भएर यो एलिमेन्ट्री क्यानलको विभिन्न भागहरू निकाल्नुपर्छ। मैले तपाईँहरूलाई यहाँ निकालिसकेको छु। एलिमेन्ट्री क्यानलको विभिन्न भागहरू यहाँ देखाउने प्रयास गरिरहेको पनि छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र एलिमेन्ट्री क्यानलको यो भागलाई मैले अझै फर्दर अगाडि बढाइरहेको छु। यसरी तपाईहरुले अब यहाँ नजिकै लिएर आएर यहाँ फोकस गरिदिनु क्यामेरा। यहाँ एलिमेन्ट्री क्यानलको यो भाग यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो स्टोमक भयो, स्टोमकबाट यहाँ यो स्टोमक भयो, स्टोमकमा यहाँ बोसोको लेयर बढेको छ। हामी धेरै मोटायौँ भने हाम्रो पनि यसरी नै बोसोको लेयर बस्छ एब्डोमिनमा, पेटमा, अनि रोगी हुन्छौँ। अब यो स्टोमक भयो, यो स्टोमक नेपालीमा आमाशय भनिन्छ। स्टोमकबाट यहाँ यसरी नली निस्किएको छ एलिमेन्ट्री क्यानलको। यो यसलाई पछ्याउँदै जानुपर्छ, पछ्याउँदै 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 जानुहोला। गइसकेपछि यहाँ पार्टहरू छुट्टिन्छ। हेर्नुहोस्, मैले यहाँ छुट्याइसकेको छु। अब एलिमेन्ट्री क्यानलको विभिन्न पार्टहरू मैले यहाँ छुट्याइसकेको छु। यसरी एलिमेन्ट्री क्यानलको लगभग अब स्टोमकभन्दा माथिको भागहरू आइसकेको छ। अब म तपाईहरुलाई माथि घाँटीतिर लग्दैछु। यो स्टोमक भयो। अनि म यहाँ अर्को एउटा पार्ट देखाउँदैछु तपाईहरुलाई, राम्रोसँग हेर्नुहोला। यो स्टोमक भयो। स्टोमकको यहाँ तल एउटा पात जस्तो स्ट्रक्चर छ, यसैलाई हामीले प्याङ्क्रियाज भन्छौँ। यो प्याङ्क्रियाज हो। स्टोमकमा यो आकारको लुपमा यसरी पात जस्तो स्ट्रक्चर टाँसिएको छ, यो प्याङ्क्रियाज हो। मान्छेमा पनि यस्तै प्याङ्क्रियाज हुन्छ। यही प्याङ्क्रियाजले निकाल्ने जब इन्सुलिन हर्मोनको कमी हुन्छ, इन्सुलिन हर्मोनको मात्रा जब कमी हुन्छ तब त्यो मान्छेलाई चाहिँ डायबिटिज, नेपालीमा चिनी रोग, सुगर रोग भनिन्छ, त्यस्तो लाग्दछ। त्यो सुगर रोगबाट बचाउनको लागि इन्सुलिन हर्मोन धेरै उत्पादन हुनुपर्छ। त्यो उत्पादन गर्ने ग्ल्यान्ड्स भनेको यही प्याङ्क्रियाज हो। प्याङ्क्रियाजले विभिन्न किसिमको पाचन रस निकाल्दछ र फुड डाइजेसन प्रोसेसमा यसको मुख्य भूमिका हुन्छ। ऱ्याट होइन, मान्छेमा पनि सेम त्यही प्रोसेस हुन्छ। र यो स्टोमक भयो। अब स्टोमकबाट माथि मैले ओइसोफ्यागसको पार्ट निकाल्ने जमर्को गरिरहेको छु। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ ओइसोफ्यागस, यसलाई यो लिभर र कलेजोलाई र फोक्सोलाई यसो गरेपछि यहाँ सेतो धागो जस्तो स्ट्रक्चर देखिन्छ। यो ओइसोफ्यागस हो। अब यो ओइसोफ्यागसलाई बिस्तारै यसलाई पनि मैले सेपरेसन गर्ने प्रयास गरिरहेको छु। अलि सावधानीपूर्वक गर्नुहोला, फेरि यो चुँडिने सम्भावना हुन्छ। यहाँ बेस किन बाँधिएर बसेको हुन्छ, त्यसैले धेरै हडबडिन हुँदैन। अब म यसरी स्टोमकबाट निस्कने यो नली देखाउन गइरहेको छु। ओइसोफ्यागस यो सेतो धागो जस्तो पार्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो ओइसोफ्यागस हो, यो ओइसोफ्यागस निस्किएको छ। यसलाई पछ्याउँदै अगाडि बढ्नुहोला। यसरी पछ्याउँदै पछ्याउँदै अगाडि जानुहोला। गइसकेपछि यो ओइसोफ्यागस यहाँ गइसकेपछि अब के भयो, यहाँ यसरी अगाडि बढ्नुहोला। बढिसकेपछि यहाँ अर्को स्ट्रक्चर ल्यारिङ्स भन्ने स्ट्रक्चर आउँछ। यो जुन उठेको ठुलो डल्लो छ यसलाई हामी ल्यारिङ्स भन्छौँ। यहाँ पानी अलि धेरै भएको छ, थोरै म आदरणीय दर्शकवृन्दहरू, अब म तपाईँहरूलाई एलिमेन्ट्री क्यानल्स, आन्द्राको भाग, जुन मुखदेखि एनसम्म कुन कुन भाग हुन्छ त्यो म देखाउँदै तपाईँहरूलाई नाम पनि भन्दै गइरहेको छु। यसरी अब हामीले लगभग एलिमेन्ट्री क्यानलको सम्पूर्ण पार्टहरू सेपरेसन गरिसकेका छौँ, लगभग सेपरेसन गरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। यी यहाँ हेर्नुहोस्, यहाँ दुईटा नली छन्। यहाँ दुईवटा नली छ। यो नलीलाई ट्र्याकिया, श्वास नली अथवा ट्र्याकिया भनिन्छ। यो श्वास नली अथवा ट्र्याकिया हो। यो पनि यो ल्यारिङ्समा गएर जोडिएको छ। र यो फुड पाइप अथवा ओइसोफ्यागस, यो फुड पाइप ओइसोफ्यागस पनि यही ल्यारिङ्समा गएर जोडिएको छ। र यो श्वास नली ट्र्याकिया पनि यही ल्यारिङ्समा गएर जोडिएको छ। यसरी यो ट्र्याकियाको भाग र यो ओइसोफ्यागसको पार्ट हो। त्यसपछि ओइसोफ्यागस यहाँबाट यसरी आएर अनि यो स्टोमकमा जोडिएको छ। यो स्टोमक हो, मैले तपाईँलाई स्टोमक देखाएको छु। यो जे आकार बनाएर बसेको हुन्छ स्टोमक, यसरी जे आकार बनाएर बसेको हुन्छ। र ओइसोफ्यागस गएर स्टोमकको यो खाल्टो परेको भागमा जोडिन्छ। यसलाई लेसर कर्भाक्चर, यतापट्टिको भागलाई लेसर कर्भाक्चर भनिन्छ, यतापट्टिको भागलाई ग्रेटर कर्भाक्चर भनिन्छ। यो पछाडिको भागलाई ग्रेटर कर्भाक्चर, यो भित्रको भागलाई लेसर कर्भाक्चर भनिन्छ। र लेसर कर्भाक्चरको सेन्टरमा गएर यो ओइसोफ्यागस यहाँ चाहिँ जोडिएको हुन्छ। र यो स्टोमकलाई तीन खण्डमा विभाजन गरिएको हुन्छ। यहाँभन्दा माथिकोलाई यो फन्डिक स्टोमक भनिन्छ र यहाँदेखि यतापट्टिको यो बिचको भागलाई कार्डियक स्टोमक भनिन्छ। यहाँदेखि यतापट्टिको पछाडिको भागलाई पाइलोरिक स्टोमक भनिन्छ। पाइलोरिक स्टोमकको यहाँ तलपट्टि एउटा भल्भ जस्तो साँगुरो घाँटी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो साँगुरो घाँटी। यो साँगुरो घाँटीलाई पाइलोरिक कन्स्ट्रिक्सन भनिन्छ। पाइलोरिक कन्स्ट्रिक्सन्स, पाइलोरिक कन्स्ट्रिक्सनबाट अब यहाँ के भयो, स्मल इन्टेस्टाइनको ड्युडेनम जति भाग निस्किएको छ। यो स्मल इन्टेस्टाइनको ड्युडेनम यहाँदेखि लगभग 30 सेन्टिमिटर जति लम्बाइ हुन्छ। यो स्मल इन्टेस्टाइनको ड्युडेनम पार्ट हो। त्यसपछि यहाँ तपाईँ धेरै लामो मसिनो नली देख्न सक्नुहुन्छ। यो बटारिएको नली, यसलाई जेजुनम पार्ट, स्मल इन्टेस्टाइनको जेजुनम भाग भनिन्छ। यो जेजुनम भाग त्यसपछि यता पछाडि चाहिँ यो स्मल इन्टेस्टाइनको इलियम भाग भनिन्छ। अनि इलियम भाग गएर अनि सेकममा, यो पार्टलाई सेकम भनिन्छ, यो सेकम पार्ट हो। सेकम पार्टमा गएर यो इलियम यसरी जोडिएको छ। इलियमको भाग सेकममा गएर जोडिएको छ। अनि यही सेकममा यहाँ ब्ल्यान्ड ट्युब, छोटो ब्ल्यान्ड ट्युब हुन्छ, तपाईँहरूलाई म देखाइरहेको छु। यो छोटो ट्युब, ब्ल्यान्ड ट्युबलाई भर्मिफर्म एपेन्डिक्स भनिन्छ। यो छोटो ट्युबलाई भर्मिफर्म एपेन्डिक्स। मान्छेमा पनि यही छोटो भर्मिफर्म एपेन्डिक्स हुन्छ। यहाँ इन्फेक्सन भयो भने एपेन्डिसाइटिस हुन्छ र समयमा उपचार भएन भने मान्छेको ज्यान जान्छ। एपेन्डिसाइटिस हुने यही भर्मिफर्म एपेन्डिक्समा इन्फेक्सन भयो, ब्याक्टेरियाको इन्फेक्सन भयो, त्यसपछि यो स्वेलिङ हुँदै गयो, फुक्दै हुँदै गयो भने त्यो मान्छेलाई चाहिँ के हुन्छ, भर्मिफर्म एपेन्डिक्स इन्फ्लामेसन भएर एपेन्डिसाइटिस हुन्छ र मान्छेको चाहिँ ज्यान जाने गर्छ। यो त्यसपछि अब म तपाईँहरूलाई लार्ज इन्टेस्टाइन, यो सेकम पछि अब लार्ज इन्टेस्टाइनको पार्ट सुरु हुन्छ। लार्ज इन्टेस्टाइनमा यो भाग एसेन्डिङ कोलन भनिन्छ, यो भाग एसेन्डिङ कोलन। त्यसपछि यो भाग यहाँदेखि यहाँसम्म ट्रान्सभर्स कोलन, ट्रान्सभर्स कोलन। त्यसपछि यो दुईटा डल्लो जुन देखिन्छ यो डिसेन्डिङ कोलन, डिसेन्डिङ कोलन। त्यसपछि यो सिग्मोइड नोच, यहाँ चाहिँ यो साँगुरो घाँटी यस्तो भाग छ, सिग्मोइड नोच हुन्छ। अनि सिग्मोइड नोच गएर लार्ज इन्टेस्टाइनको अब रेक्टममा गएर जोडिएको पाइन्छ। अब म यहाँ लार्ज इन्टेस्टाइनको रेक्टमको भाग देखाउने प्रयास गरिरहेको छु तपाईँहरूलाई। कहाँनिर यसलाई लार्ज इन्टेस्टाइनको रेक्टमको भाग देखिनको लागि अब म यहाँनिर यो फिमेल हो, फिमेल ऱ्याट हो, त्यसैले यो फिमेल ऱ्याटमा के के रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ त्यो पनि म यहाँ सरसर्ती तपाईँहरूलाई यही अवसरमा देखाउने प्रयास गरिरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पहेँलो बोसो जस्तो स्ट्रक्चर यहाँ देख्न सक्नुहुन्छ। यो भाग, यो टुप्पाको भागलाई ओभरी भनिन्छ, यो टुप्पाको भागलाई ओभरी भनिन्छ। यो ओभरीबाट यहाँ सेतो नली निस्किएको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो सेतो नली छ, यो पहेँलो भागको बिचमा यहाँ सेतो नली छ, त्यो सेतो नलीलाई ओभिडक्ट भनिन्छ। यो सेतो नली ओभिडक्ट हो। त्यस्तै यतापट्टि पनि ओभरी हुन्छ। यो ओभरी, यतापट्टिको ओभरी पनि मैले यहाँ निकाल्ने प्रयास गरिरहेको छु। यतापट्टिको ओभरी पनि मैले निकालेको छु। यो टुप्पोको चाहिँ भाग यो ओभरी हो, यहाँबाट निस्केको यो नली ओभिडक्ट हो, यो ओभरी अनि यहाँबाट निस्केको नली ओभिडक्ट। यतापट्टिको यो लेफ्ट ओभिडक्ट हो, यतापट्टिको यो चाहिँ राइट ओभिडक्ट हो। अब दुवै ओभिडक्टहरू मैले यसलाई यसरी फेरि यहाँ दुईटा राइट र लेफ्ट ओभिडक्टहरू मिसिएको ठाउँ देखाउने प्रयास गरिरहेको छु। अब यतापट्टि ओभिडक्ट र उतापट्टि गएर रेक्टम्सलाई सँगसँगै यहाँ देखाउने प्रयास गरिरहेको छु मैले। यो साइडबाट यसरी खोल्नु होला, मसल्स यसरी हटाउनु होला साइडबाट। अनि यो चाहिँ डिसेन्डिङ कोलनलाई फलो गर्दै जानु होला। यो मसल्सहरू हटाउँदै हटाउँदै गएपछि तपाईँ लार्ज इन्टेस्टाइनको रेक्टमको पार्टमा पुग्न सक्नुहुनेछ। म यहाँ त्यही निकाल्ने प्रयास गरिरहेको छु, अलि राम्रोसँग हेर्नुहोला। यहाँ यसरी यहाँ खोतालिदिनुहोस् साइडबाट। मैले यसरी नै खोतालिसकेपछि यो भाग देखिन्छ, ले हेर्नुहोस्। अब यो अगाडि आइसकेको छ, यो अगाडि आइसकेको छ। यो लार्ज इन्टेस्टाइनको रेक्टम हो, यो लार्ज इन्टेस्टाइनको रेक्टम हो। तपाईँलाई म एनस यहाँ देखाइदिन्छु। यहाँ एउटा प्वाल छ, हेर्नुहोस् है, यहाँ एउटा प्वाल छ। यो प्वाल भनेको एनस हो। यो प्वाल मैले यहाँ घुसाएको छु। यो प्वाल भनेको यो एनस हो। यो एनसमा गएर यो रेक्टम चाहिँ यहाँ निस्कन्छ। म तपाईँहरूलाई देखाइदिन्छु। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो लार्ज इन्टेस्टाइनको रेक्टम एनसमा गएर अन्त्य भएको छ। यसरी हामीले एलिमेन्ट्री क्यानल, ऱ्याटको एलिमेन्ट्री क्यानललाई स्टडी गर्दाखेरि एनाटोमिकल्ली स्टडी गर्दाखेरि, डिसेक्सन मार्फत स्टडी गर्दाखेरि विभिन्न पार्टहरू चाहिँ देख्न सक्दोरहेछौँ। अब म फेरि एकचोटि एलिमेन्ट्री क्यानलको अगाडिदेखि पछाडिसम्मको भाग सरसर्ती भन्न गइरहेको छु, तपाईँहरू राम्रोसँग हेर्नुहोला। यो ल्यारेङ्स भयो, यो ट्र्याकिया र ओइसोफ्यागस जोडिएको यो भाग ल्यारेङ्स, ल्यारेङ्स पछि यो ओइसोफ्यागस, ओइसोफ्यागस पछि यो स्टोमक, स्टोमकको तिनवटा पार्ट हुन्छ, fundic stomach, cardiac stomach, pyloric stomach. त्यसपछि स्टोमकमा जोडिएको एउटा ग्ल्यान्ड छ यो प्याङ्क्रियाज, यो प्याङ्क्रियाज हो, प्याङ्क्रियाज लिफ जस्तो स्ट्रक्चरको ग्ल्यान्ड यो प्याङ्क्रियाज हो, प्याङ्क्रियाज। त्यसपछि यहाँ स्टोमक चाहिँ स्मल इन्टेस्टाइनसँग जोडिने साँगुरो घाँटी छ, पाइलोरिक कन्स्ट्रिक्सन। पाइलोरिक कन्स्ट्रिक्सन पछि यहाँ लगभग 30 सेन्टिमिटर जति लामो हुन्छ यो भाग चाहिँ ड्युडेनम पार्ट, त्यसपछि बिचको जेजुनम पार्ट, त्यसपछि यता पुछारतिरको इलियम पार्ट हो। इलियम पार्ट गएर यो सेकम भन्ने पार्टमा गएर यसरी जोडिएको छ, सेकम भन्ने भाग। सेकम पार्टबाट एउटा छोटो ब्ल्यान्ड ट्युब बन्द नली निस्केको छ, यसलाई भर्मिफर्म एपेन्डिक्स भनिन्छ। त्यसपछि लार्ज इन्टेस्टाइन सुरुवात हुन्छ। लार्ज इन्टेस्टाइनको यो भागलाई हामीले एसेन्डिङ कोलन, यसलाई ट्रान्सभर्स कोलन, यसलाई डिसेन्डिङ कोलन, यसलाई यहाँ पुगेपछि यो सिग्मोइड नोच हुँदै लार्ज इन्टेस्टाइनको यो सेतो नली ट्युब छ, यसलाई लार्ज इन्टेस्टाइनको रेक्टम भनिन्छ। यसरी एलिमेन्ट्री क्यानलको यो भाग कम्प्लिट भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यही डाइजेस्टिभ सिस्टममा भाग लिने एउटा स्ट्रक्चर अफ एलिमेन्ट्री क्यानलको यहाँ मैले ल्यारेङ्सदेखि एनससम्मको भाग देखाएँ। अनि प्याङ्क्रियाज, यो प्याङ्क्रियाटिक ग्ल्यान्ड्स प्याङ्क्रियाज पनि देखाएको छु यहाँ प्याङ्क्रियाज। त्यसपछि कलेजो देखाएको छु, यो कलेजो लिभर, यो लिभर हो, एउटा, दुईटा, तिनवटा, चारवटा लोबहरू र एउटा यहाँ गएको छ पाँचवटा लोब लिभरका। ऱ्याटको लिभरमा पाँचवटा लोबहरू रहेको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो लिभरको चाहिँ पाँचवटा लोब छ। कलेजो, नेपालीमा कलेजो भनिन्छ। यो डायफ्राम हो, पर्दा। म्यामल्सको मुख्य विशेषताभित्रै पर्छ यो डायफ्राम। यो डायफ्राम छाती र पेटलाई छुट्याउने पर्दा हो डायफ्राम। यतापट्टिको भाग थोरासिस क्याभिटी तपाईँ देख्न सक्नुहुन्छ। यो क्याभिटी, यो हेरी यहाँसम्मको यो भागलाई थोरासिस क्याभिटी भनिन्छ, यतापट्टिको भागलाई एब्डोमिनल क्याभिटी भनिन्छ। यो डायफ्रामले यसरी यहाँ छुट्याएको हुन्छ। अब म यो रेस्पिरेटरी सिस्टममा गइरहेको छु। रेस्पिरेटरी सिस्टममा यो ट्र्याकिया भयो, यो ल्यारिङ्स, यो डोर्सल साइडतिर चाहिँ डोर्सल सर्फेसतिर ओइसोफ्यागस हुन्छ भने भेन्ट्रल सर्फेसतिर यो श्वासनली हुन्छ। मान्छेको पनि यही प्रकारको हुन्छ। र त्यसपछि यो ट्र्याकिया गएर लङ्समा ओपन भएको छ। यो फोक्सो हो, लङ्स, यो फोक्सोमा गएर ओपन भएको छ। राइटतिर तिनवटा लोब्स अघि मैले देखाएको थिएँ भने लेफ्टतिर चाहिँ दुईवटा लोब हुन्छ। अनि यो लङ्स, त्यसपछि यतापट्टि हार्ट, यो हार्ट हो, हार्टको च्याम्बर हो। हार्टको च्याम्बरमा मैले तपाईँहरूलाई अघि देखाएको थिएँ, म फेरि एकचोटि देखाउने प्रयास गर्दैछु। यसरी हेर्नुपर्ने हुन्छ। यो हार्टको भेन्ट्रिकल भयो, यतापट्टिको राइट अरिकल भयो कालो, र यतापट्टिको लेफ्ट अरिकल भयो है। यसरी यो चाहिँ हार्ट चारवटा कोठाहरू हुन्छन् र हार्टलाई दायाँ बायाँ लङ्सले घेरेको हुन्छ। राइटतिर यो लङ्सको एउटा लोब, दुईवटा लोब, तिनवटा लोब हुन्छ भने लेफ्टतिर जम्मा दुईवटा लोब हुन्छ, एउटा यो लोब हुन्छ, एउटा यो लोब, जम्मा दुईवटा लोब हुन्छ लेफ्टतिर, राइटतिर चाहिँ तिनवटा लोबहरू हुन्छन्। यो रेस्पिरेटरी सिस्टम र सर्कुलेटरी सिस्टम अन्तर्गतको कुराहरू मैले देखाएँ। अनि रिप्रोडक्टिभ स्ट्रक्चरको कुरा गर्दाखेरि मैले अघि पनि देखाएको थिएँ, यो देब्रेतिरको ओभरी, लेफ्ट ओभरी, यो राइट ओभरी, ओभरीबाट यो निस्केको ओभिडक्ट, राइट र लेफ्ट ओभिडक्टहरू गएर यहाँ मिसिएको हुन्छ। त्यो जोडिएको ठाउँमा देखाउन गइरहेको छु। यो जोडिएको ठाउँ, यो राइट ओभरी र यो लेफ्ट ओभरी, यो बोसोको लेयर फालिदिउँ। त्यसपछि यो दुईटा जोडिएको ठाउँ म यहाँ देखाउने प्रयास गरिरहेको छु। यो दुईटा राइट ओभिडक्ट र लेफ्ट ओभिडक्ट जोडिएको यो भाग, यसलाई हामीले युटेरस, नेपालीमा पाठेघर भनिन्छ, यो युटेरस हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो राइट, यो लेफ्ट ओभिडक्ट दुईटा जोडिएको यो भाग, यसलाई पाठेघर अथवा युटेरस भनिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पाठेघर युटेरस मैले यहाँ देखाइरहेको छु। यो पाठेघर अथवा युटेराइन ट्युब हो यो, यसलाई हामी पाठेघर भन्छौँ, युटेराइन ट्युब। यसलाई पनि मैले यहाँ सेपरेसन गर्न लागिरहेको छु। ल हेर्नुहोस्, अब यहाँ प्रष्ट देखिसकेको छ यो पाठेघर हो। यहाँ बच्चा चाहिँ विकास हुन्छ, डेभलप हुन्छ र डेभलप भइसकेको बच्चा त्यसपछि यो भेजिनल ट्र्याकबाट बाहिर निस्कन्छ। यसरी फिमेल रिप्रोडक्टिभ अर्गान्स, यो फिमेल भएकोले फिमेल रिप्रोडक्टिभ अर्गान्सको कुरा गर्दैछु म। ओभरी, दायाँ बायाँ ओभिडक्ट, एक जोडी ओभरी भयो, एक दुई यो नली ओभिडक्ट, ओभिडक्ट दुईवटा दायाँ बायाँ मिसिएर यहाँ युटेरस बनेको छ। युटेरस, यो युटेरस बनेको छ भने यहाँ पिसाब थैली युरिनरी ब्ल्याडर पनि यहाँ देख्न सकिन्छ, सानो डल्लो छ पिसाब थैली युरिनरी ब्ल्याडर। यो फिमेल रिप्रोडक्टिभ स्ट्रक्चर यो हो। र यो गएर कहाँ ओपन हुन्छ? यो भेजिना, यो भेजिना हो, यो भेजिनामा गएर ओपन हुन्छ। यो जुन स्ट्रक्चर देखिन्छ यो भेजिना हो, यो भेजिनल ट्युब हो, भेजिना ओपन हुन्छ र बच्चा यही भेजिनल क्यानलबाट चाहिँ यो पाठेघरमा जम्मा डेभलप भएको बच्चा यही भेजिनल क्यानलबाट बाहिर निस्कन्छ। यो चाहिँ यसरी रिप्रोडक्टिभ स्ट्रक्चर कुरा गरिसकेँ मैले तपाईँहरूलाई। अब म तपाईँलाई किडनी यहाँ देखाउन गइरहेको छु। किडनी हेर्न सक्नुहुन्छ, यहाँ किडनी दुईवटा किडनी छ यहाँ। दर्शकवृन्दहरू तपाईँ यहाँ दृश्यमा हेर्नुहोला, यतापट्टिको राइट किडनी, यतापट्टिको लेफ्ट किडनी हेर्नुहोस् त। यो किडनी अलि माथि छ, यो किडनी अलि तल छ। राइट किडनी अलिकति माथि हुन्छ, लेफ्ट किडनी अलिकति तल हुन्छ। किन भन्दाखेरि यहाँ त स्टोमक बस्या हुन्छ, स्टोमक यसरी बस्या हुन्छ होइन। स्टोमकले गर्दाखेरि यो लेफ्ट किडनी तल धकेलिएको हुन्छ। स्टोमकको कारणले गर्दाखेरि यो देब्रेतिरको किडनी अलि तलतिर झर्या हुन्छ र दाहिनेतिरको किडनी अलिकति माथि हुन्छ। नेपालीमा किडनीलाई मृगौला भन्छौँ, मृगौला। यसरी दाहिनेतिरको मृगौला माथि र देब्रेतिरको मृगौला अलिकति तल झरेको हुन्छ। यो किडनीबाट यहाँ चाहिँ मसिनो नली निस्किएको हुन्छ। यो नली जसलाई हामीले यो सेतो नली निस्किएको छ, यहाँ म देखाउन गइरहेको छु यो सेतो नली, यसलाई युरेटर भनिन्छ, पिसाब बोक्ने नली युरेटर। दायाँ किडनी बायाँ किडनीबाट यसरी युरेटर आउँछ। र अघि मैले यहाँ देखाएको थिएँ युरिनरी ब्ल्याडर, पिसाब थैली यहाँ गएर चाहिँ भेट हुन्छ यो युरेटरहरू। यसरी दर्शकवृन्दहरू आज मैले तपाईँहरूलाई यो ऱ्याटको एनाटोमिकल सेक्सनहरू चाहिँ देखाएको छु, जसमा मैले समग्र जनरल एनाटोमीको बारेमा भने, अनि एलिमेन्ट्री क्यानलको ल्यारेङ्सदेखि रेक्टमसम्म भने, यो फिमेल भएकोले फिमेल रिप्रोडक्टिभ स्ट्रक्चरको कुरा गरेँ, हार्टको, लङ्सको, ट्र्याकियाको पनि तपाईँहरूलाई समग्र जानकारी गराएँ। यति कुराहरू तपाईँलाई अब जानकारी गराउँदै आज म तपाईँलाई यो सम्पूर्ण जानकारी दिँदै अब म बिदा हुने तर्खरमा अगाडि बढिरहेको छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ, राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल टिचिङ ट्राभलमा तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आवश्यक सुझावहरू पनि दिनुहोला भन्दै अब म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैका दिनहरू शुभ हुन्। जय होस्, जय होस्।